ओके साथीहरू, आजको भिडियोमा चाहिँ हामीसँग रहेको छ बजाजको चारवटा 125 सिसीको बाइक होइन। सो यदि तपाईँहरू पनि 125 सिसीको बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ र त्यही माथि यदि तपाईँ बजाजकै बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, यो भिडियो चाहिँ हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। सो आज चाहिँ हामीसँग रहेको छ 2026मा अपडेट भएर आएको बजाजको NS 125, which is naked sports bike, र त्यसपछि भर्खरै अपडेट भएर आएको बजाजको पल्सर 125 रहेको छ। र त्यसपछि हामीसँग अलमोस्ट लगभग लास्ट इयर आएको होला यो चाहिँ है। सो N 125 रहेको छ है त। र यो तिनटै चाहिँ हाम्रो BS6 एफआईमा अपडेट भइरहेको छ। बट हामीसँग अर्को रहेको छ बजाजको डिस्कभर 125, यो पनि 2026कै हो, बट यसमा चाहिँ तपाईँको स्टिल BS6 FI engine चाहिँ छैन है त। सो अलराइट, सो आजको भिडियोमा चाहिँ हामी जानकारी लिनेछौँ यो तिनटै बाइकको प्राइसमा, फिचरमा के कस्तो डिफ्रेन्स छ भनेर है त। सो 125 सिसीमा चाहिँ यो तिनवटा बाइक चाहिँ बजाजको चाहिँ एकदम बेस्ट बाइक रहेको छ। Let me show you again from this side. This is our legendary bike Discover 125 रहेको छ। र I believe है, तपाईँले पनि यो बाइक पहिला पनि चलाउनु भएको होला, नेपालमा निकै राम्रो चलेको बाइक हो होइन, देख्नुभयो होला है। त्यो सिङ्गल सिट आउँछ। र त्यसपछि अलिकता योभन्दा अलिकता अपग्रेड गर्न चाहनुहुन्छ भने, अलिकता स्टाइलिस स्पोर्टी लुक्समा आइसकेको छ हाम्रो N 125। यसको भ्यू यस्तो रहेको छ होइन। यो बाइक पनि मच मोर कम्फर्टेबल रहेको छ र यसको भन्दा यसमा धेरै फिचरहरू अपडेट हुन्छ। र त्यसपछि तपाईँलाई होइन मलाई यो लेटेस्ट लुक्सभन्दा अलिकति ओल्ड स्कुल टाइपकै बजाजको पल्सर 150कै लुक्समा के अरे 125 चाहिन्छ नि हेभीको, this is the one. यो चाहिँ हाम्रो पल्सर 125 नियो रहेको छ, हिजो भर्खर हाम्रो सोरुममा आइपुगेको BS6 FI इन्जिनमा। र हेर्दाखेरि चाहिँ D2 तपाईँलाई यो चाहिँ पल्सर 150को चाहिँ भाइब दिनेवाला छ है त। र इनफ्याक्ट यदि कसैले त यहाँ हेरेन भने पल्सर 150 जति पनि भन्छ होला कि बाइकलाई, किनकि यहाँ चाहिँ 150को स्टिकर र 125को स्टिकर छुट्टा छुट्टै हुन्छ नि त है। I don't know तपाईँहरूले लाइटले गर्दा देख्नु भएको छैन होला है। र त्यस्तै 125 सिसीमा अलिकति तपाईँलाई अलिकति स्पोर्टी, अलिकति पावरफुल नेचरको बाइक चाहिन्छ नि हेभीको, this is the one. This is our all new 2026 बजाजको चाहिँ पल्सर NS 125। र यो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै NS 200कै डिजाइनमा आउँछ। अब जो साथीहरू NS 200 मनपर्छ बट तपाईँहरूले चाहिँ समहाउ NS 200 afford गर्न सक्नुहुन्न नि, गो this way होइन, यो चाहिँ तपाईँको बेस्ट हुनेवाला चाहिँ त। सो स्टार्ट गरौँ प्राइसबाट तिनटैको। र सबैभन्दा सस्तो भनेको अफकोर्स यो हुनेवाला चाहिँ हाम्रो डिस्कभर 125 सिसीको बाइक हो, मात्र तपाईँलाई 2,56,900मा चाहिँ यो बाइक लान सक्नुहुन्छ। र वान्स अगेन म चाहिँ भन्दैछु है, यो चाहिँ तपाईँको BS6 एफआईमा चाहिँ अपडेट भएर आएको छैन, त्यही 2026को बस म्यानुफ्याक्चर डेट मात्र भइरहेको है त। सो के पाउनुहुन्छ? अफकोर्स तिनटै, ए सरी चारवटै बाइक चाहिँ तपाईँको 125 सिसीको होइन। र यो चाहिँ तपाईँको अलिकति डेली कम्युटर गर्नको लागि one of the best and comfortable bike हुनेवाला छ। र 125 सिसीको इन्जिन हो र सबैको पावर चाहिँ अलमोस्ट सेम सेम रहेको चाहिँ, कुनैमा 0.1 0.5 त्यस्तैको समथिङ समथिङको डिफ्रेन्स हुनेवाला छ, बट ओभरअलमा चाहिँ अल फोर बाइकको चाहिँ सेम पावर आउटपुट हुनेवाला छ। र यो तिनवटामा चाहिँ तपाईँलाई 5 स्पिडको गियर बक्स आउँछ नि। यसमा चाहिँ मलाई डाउट के लागिरहेको छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई 4 गियर दिन्छ, ए सरी यसमा पनि 5 गियर दिँदो रहेछ। ल बेस्ट हुनेवाला चाहिँ त। र एकचोटि बसेर पनि हेरिदिउँ होइन कस्तो देखिन्छ। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ र यस्तो भ्यू हुनेवाला छ। र तपाईँको हाइट पनि अराउन्ड लाइक मेरो जतिको छ नि, 5'4" 5'3" छ भने नि I think 5'3" त नभनौँ, 5'4" 5'5" छ भने चाहिँ यो बाइक चाहिँ मजाले चलाउन सक्नुहुन्छ त। सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ, हेरौँ। ओहो ब्याट्री जोडेको रहेछ यार। र यसमा चाहिँ तपाईँको होइन सानो यहाँ डिजिटल मिटर पनि दिएको छ र देख्नुभयो होला कम्फर्टेबल हुनेवाला छ। वाइड एङ्गल बार माथि उठेको छ होइन, सो निकै नै राम्रो हुन्छ। र मेटलको फ्युल ट्याङ्क आउँछ, राम्रो छ, डिस्कभर लेखेको छ, ट्रिपल टोन फिनिसमा ब्ल्याक ब्लू व्हाइट है। र माइलेज त तपाईँलाई ढुक्क हुनुहोस्, मजासँग तपाईँलाई चाहिँ 55को माइलेज चाहिँ यसले निकालेर दिनेवाला छ। र यो बाइकको बारेमा कुरा गर्नुपर्दा चाहिँ डिस्कभर भनेको चाहिँ तपाईँको कम फिचर होइन बट राम्रो मेन्टेनेन्स, लो मेन्टेनेन्स, किनकि जति कम फिचर भयो नि तपाईँको बाइकको मेन्टेनेन्स पनि त्यति सस्तो हुन्छ क्या। र त्यसपछि यो चाहिँ तपाईँको टोटल्ली फ्यामिली राइड गर्नको लागि नि बेस्ट हुनेवाला छ कि। फ्यामिली राइड गर्नुहोस् अनि सामानहरू ओसार पोसार गर्नुहोस् होइन, राम्रो हुनेवाला छ डिस्कभर है। र गह्रौँको पनि छैन, एकदम लाइट वेट रहेको छ। र टायर तपाईँको फ्रन्टमा तपाईँलाई ल हेर्नुहोस्, यसमा तपाईँलाई अगाडि चाहिँ डिस्क ब्रेक दिएछ र त पछाडि तपाईँलाई चाहिँ ड्रम ब्रेक दिएको छ। र यसमा तपाईँलाई एन्टी स्किड मतलब तपाईँको कम्बी ब्रेक पनि आउँछ है। मतलब के भन्दाखेरि तपाईँले पछाडिको ब्रेक हान्नुभयो भने तपाईँको अगाडिको र पछाडिको ब्रेक चाहिँ एकैचोटि लाग्छ कि, जसले गर्दा तपाईँको इमर्जेन्सी ब्रेक चाहिँ स्टेबिलिटी राम्रो कि आरामसँग बाइक रोकिन्छ है। र तपाईँको पछाडि त्यस्तो नाइट्रोक्सको यो 20वाला सस्पेन्सन दिन्छ।
अलिकति गह्रौँको धेरै लोडहरू हालेर हिँड्न चाहिँ यसमा राम्रो हुन्छ। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँलाई DTSI engine दिन्छ क्या। सो ट्विन स्पार्क आउँछ प्लग है, किक स्ट्यान्ड रहेको छ, राम्रो छ है त। सो यही हो, लो मेन्टेनेन्स अनि तपाईँको कम्फर्टेबल र गाउँघरतिर चलाउनलाई एकदम सस्तो मस्तो बाइक लिन चाहनुहुन्छ नि हाम्रो लेजेन्ड बाइक डिस्कभर हेर्न सक्नुहुन्छ है त। र अलिकति यङ्स्टरहरूलाई टार्गेट गरेर बनाएको बाइक हो हाम्रो चाहिँ यो N125। र यसमा चाहिँ तपाईँको चाहिँ फिचर अलिकति राम्रो राम्रो छ, लाइक सब तपाईँलाई डिजिटल मिटर आउँछ होइन, अनि तपाईँलाई गियर पोजिसन इन्डिकेटर, मोबाइल कनेक्टिभिटीहरू सबै यसमा आउँछ, ब्लुटुथ कनेक्टिभिटी अनि गियर पोजिसन इन्डिकेटर नै आउँछ है त। अनि यसमा तपाईँलाई चार्जिङ पोर्टहरू पनि दिन्छ, E20को सपोर्ट छ, अनि मेटलको फ्युल ट्याङ्क देखेको छ, सिट यस्तो रहेको छ। र यो चाहिँ तपाईँको अलिकति क्रुजर टाइपको बनाइदिएको छ कि सिटहरू देख्न सक्नुहुन्छ है। र यो पनि तपाईँको चाहिँ एकदम एकदम कम्फर्टेबल बाइक हो है। यसमा पनि तपाईँले फ्रन्टमा चाहिँ के अरे डिस्क ब्रेक दिएको छ होइन, अनि पछाडि तपाईँलाई ड्रम ब्रेक दिएको छ। र यसमा चाहिँ तपाईँको कम्पेयर टु त्योभन्दा धेरै राम्रो अपडेट छ क्या। अलिकति पैसा छ भने अपडेट गर्न सक्नुहुन्छ यो बाइक है। यसमा तपाईँको नम्बर वान अपडेट भनेको BS6 FI engine आउँछ, जसले गर्दा तपाईँको इन्जिन रिफाइनमेन्ट राम्रो हुन्छ, माइलेज राम्रो हुन्छ। प्लस यसमा तपाईँलाई साइलेन्ट स्टार्ट पनि हुनेवाला छ, अनि तपाईँको अटो कट फिचर पनि दिएको छ कि, जसले गर्दा तपाईँको माइलेज अगेन इम्प्रुभ हुनेवाला छ। र ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो छ, 198 ग्राउन्ड क्लियरेन्स आउँछ र अन्डर बेली एक्जस्ट आउँछ है त। र यसले पनि तपाईँलाई मजासँग 50-55को माइलेज चाहिँ निकालेर दिन्छ। र बसेर हेर्नुहुन्छ भने यसको भ्यू चाहिँ यस्तो हुनेवाला छ र ठ्याक्कै त्योभन्दा होइन त्यसकै सिट हाइट जस्तै यो पनि हुनेवाला छ। र बाइ the यहाँबाट हेर्नुहोस् डिस्कभर क्या दामी देखिन्छ है त। र यसको तपाईँको चाहिँ कम्फर्ट चाहिँ एकदम राम्रो छ कि ह्यान्डल अलिकति न्यारो भएकाले एकदम ट्राफिकहरूतिर चलाउन चाहिँ यस्तो क्विक फिल हुनेवाला छ होइन। बाइक एकदम लाइट वेट रहेको छ र देख्न सक्नुहुन्छ सिटिङ पोजिसन चाहिँ राम्रो छ कि। सो 125 सिसीमा चाहिँ सबैभन्दा कम्फर्टेबल चाहिँ मलाई चाहिँ यही लाग्छ है, यो तिनवटा मध्ये। हुन त यो सबै चारवटै कम्फर्टेबल छ, बट यो चाहिँ तपाईँको अलिकति मोर कम्फर्टेबल छ कि। सिट पनि देख्नुभयो होला यस्तो लङ छ होइन। सो डेफिनेटली यो बाइक पनि तपाईँले चाहिँ फ्यामिली मेम्बरहरूसँग राइड गरेर हिँड्नलाई चाहिँ एकदम कम्फर्टेबल हुनेवाला छ है त। र यसको प्राइस मैले भनेको भनेन, यसको प्राइस चाहिँ तपाईँको 3,06,900 रहेको छ N125को, र त्योभन्दा अलिकति यो महँगो छ है त। ल हेर्नुहोस् ग्राफिक्स दामी छ है त। र त्यसपछि अर्को आएको छ यो चाहिँ मैले भने पल्सर 125, एकदम लेजेन्डरी लुक्समा आएको छ। र यो पनि तपाईँको चाहिँ हिजो भर्खर अपडेट भएर आइसकेको छ। अब यसमा तपाईँलाई BS6 FI OBD2 वाला इन्जिन आउँछ, FI पनि है, जसले गर्दा अगेन माइलेज र इन्जिन रिफाइनमेन्ट हुनेवाला छ। र यसको प्राइस तपाईँको चाहिँ 2,92,900 है त। सो प्राइसको हिसाबले चाहिँ फर्स्ट अनि यो सेकेन्ड थर्ड हुनुपर्ने, अलिकति जिगज्याग राखेको छ है त। सो what else के पाउनुहुन्छ? फर्स्ट अफ अल 125 सिसीको इन्जिन हो होइन। सो माइलेज राम्रो, लो मेन्टेनेन्स र मेटलको फ्युल ट्याङ्क आउँछ। र लुक्स पनि यसको चाहिँ तपाईँको पहिलाभन्दा धेरै राम्रो चेन्ज भएको छ कि। यसमा चाहिँ एलइडी हेडलाइट दिएको छ है। बाइ the यसमा पनि तपाईँलाई एलइडी हेडलाइट दिन्छ, डिस्कभरमा चाहिँ हेलोजनवाला हेडलाइट दिन्छ है त। र एलइडी हेडलाइट आएको छ र यसमा तपाईँलाई डिस्क ब्रेक अनि तपाईँलाई कम्बी ब्रेक गर्दा भइहाल्यो होइन। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यसको लुक्स चाहिँ के छ भन्दाखेरि पल्सर 150कै लुक्स आउँछ कि, ल हेर्नुहोस् ठ्याक्कै। अब जो साथीहरू पल्सर 150 लिन चाहनुहुन्छ बट समहाउ होइन अलिकति बजेट पुग्दैन नि, सिमिलर त्यही टाइपको बाइकको खोजीमा हुनुहुन्छ नि, this is the one. Mileage राम्रो छ होइन, अनि फ्यामिलीहरूसँग राइड गर्न राम्रो हुन्छ, सिङ्गल सिट आउँछ होइन। अनि तपाईँको के छ अरू, अगाडि ड्रम ब्रेकहरू दिएको छ है, ल त्यही हो। अनि प्लस यसमा चाहिँ तपाईँलाई यहाँ चार्जिङ पोर्टहरू पनि दिन्छ क्या, यहाँ हेर्नुहोस् है, यहाँ तपाईँलाई चार्जिङ पोर्टहरू पनि दिएको छ। र यसमा चाहिँ तपाईँको सिटिङ पोजिसन कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु। सो यसको चाहिँ सिटिङ पोजिसन यस्तो हुनेवाला छ है, ल हेर्नुहोस् एकदम कम्फर्टेबल छ यो बाइक पनि यार है, दामी छ। यो तिनटै बाइक त एकदम राम्रो छ क्या। हुन त 150 सिसीको बाइक भनेको तपाईँको कम्फर्टको लागि बनायो कि, सिटी राइड गर्न गाउँघरतिर चलाउनु चाहिँ मच बेटर हुनेवाला छ। क्लिप अन ह्यान्डल बार दिएको चाहिँ एकदम राम्रो क्लिप अन ह्यान्डल बार। र यसको चाहिँ यहाँ गियर पोजिसन इन्डिकेटर आउँदैन है, अनि सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ। र यसमा चाहिँ तपाईँको डिस्टेन्स टु इम्टी भन्ने फिचर आउँछ, अनि तपाईँको रियल टाइम अनि माइलेज पनि देखाउँछ कि। हुन त यसमा पनि आउँछ यो दुईवटा फिचर है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको पेट्रोल मानौ 10 लिटर छ भने अब कति किलोमिटर गुड्न सक्छ त यहाँ क्यालकुलेट गरेर देखाइदिन्छ कि है। अनि रियल टाइम माइलेज पनि देखाउँछ होइन, तपाईँको चलाइरहँदा माइलेज कस्तो हुन्छ। ल बाइक चाहिँ कम्फर्टेबल छ है त। र देख्नु होला यो चाहिँ हाम्रो लेजेन्डरी लुक्समा आएको छ पल्सर 125 है त। अब पल्सर 125 125 सिसीमै अलिकति स्पोर्टी होइन नेचर खोज्नुहुन्छ, अलिकति लुक्स खोज्नुहुन्छ र पावर पनि त्यही अनुसारको खोज्नुहुन्छ भने नि this is the one. बजाजको NS 125, यो पनि भर्खरै नेपाली मार्केटमा अपडेट भइरहेको हो। र मैले अघि नै भनिहालेँ, जो साथीलाई NS 200 मनपर्छ बट समहाउ NS 200 afford गर्न सक्नुहुन्न नि, यो लिँदा हुन्छ। NS 200 तपाईँको 4,53,000 पर्छ नि, यो तपाईँको मात्र 3,29,900 रहेको छ है त। र बट यसमा चाहिँ तपाईँको ठ्याक्कै NS 200कै लुक्स त हेर्नुहोस् है, डिट्टो NS 200कै लुक्स होइन। अनि तपाईँको राम्रो के छ भन्दाखेरि यसमा तपाईँको अब NS 200कै एलइडी हेडलाइट होइन, NS 200कै मिटर आउँछ। त्यति मात्र होइन, यो जति पनि बाइक छ नि 125 सिसीमा, सबैभन्दा फुल्ली लोडेड बाइक भनेको यही हो क्या। यसमा तपाईँको digital meter, gear position indicator, तिनवटा riding mode, mobile connectivity, navigation, turn by turn navigation, charging port सबै फिचर आउँछ, which is ठ्याक्कै तपाईँको NS 200को है त यस्तो आउँछ। र त्यति मात्र नभएर चाहिँ अब चाहिँ तपाईँको यसमा चाहिँ BS6 FI engine त भइहाल्यो, यसमा अब तपाईँको चाहिँ ABS brake पनि दिएको छ कि, एन्टिलक ब्रेकिङ सिस्टम, जसले गर्दा तपाईँको ब्रेकिङ राम्रो हुनेवाला छ, सेफ हुनेवाला छ, स्टेबल हुनेवाला छ। र त्यति मात्र नभएर यसमा अब टायर पनि बढाइदिएछ, 90/90 सेक्सनको टायर, पछाडि तपाईँलाई 120को टायर, RLP sensor दिएको छ। र यो सबै बाइकमा चाहिँ सबैभन्दा राम्रो सस्पेन्सन चाहिँ यसमा पाउन सक्नुहुन्छ, जुन तपाईँको ठ्याक्कै NS 200को सस्पेन्सन हो, प्लस अन्डर बेली एक्जस्ट पनि रहेको छ। र सिट हाइट चाहिँ तपाईँको 405 mmको सबैभन्दा अलिकति अग्लो अग्लो सिट हाइट यहाँ पाउन सक्नुहुन्छ। र मैले भने नि यो चाहिँ तपाईँको यदि यङ हुनुहुन्छ, कलेज स्टुडेन्ट हुनुहुन्छ होइन, र तपाईँ चाहिँ एकदम बिगिनर फ्रेन्डली, तपाईँ आफ्नो फर्स्ट बाइक लिन चाहनुहुन्छ भने ट्राई this one. र सबैभन्दा राम्रो के छ भन्दाखेरि यो चारवटा बाइकमा चाहिँ यसको इन्जिन चाहिँ तपाईँको चाहिँ 4V engine आउने भएकाले यसको अलिकति स्मुथ हुनेवाला छ, रिफाइन हुनेवाला छ। र हाइवेहरूमा राइड गर्दा चाहिँ टप इन्ड पर्फर्मेन्समा चाहिँ यो बाइक चाहिँ तपाईँलाई राम्रो तपाईँले चाहिँ इन्जिन पाउन सक्नुहुन्छ। र यो चारवटै बाइकमा चाहिँ सबैभन्दा ठुलो फ्युल ट्याङ्क नि यसमै हुन्छ, 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र मजाले तपाईँलाई 50को माइलेज निकालेर दिन्छ। र माथिबाट यस्तै यस्तो भ्युज आउँछ है त। ल हेर्नुहोस्, क्लिप अन ह्यान्डल बार दिएको छ, स्विच क्वालिटीहरू पनि चेन्ज भएको छ होइन। र यसमा अगेन भनिहालेँ है, तपाईँको चाहिँ गियर पोजिसन इन्डिकेटरदेखि लिएर सो मेनी फिचर पाउन सक्नुहुन्छ। र बाइक चाहिँ हेर्दाखेरि चाहिँ एकदम बिग एन्ड बल्की फिल हुन्छ है त। र 125 सिसीमा पनि तपाईँलाई अलिकति एकदम ठुलो बिग एन्ड बल्की टाइपको बाइक मनपर्छ नि, यो बाइक चाहिँ सबैभन्दा बेस्ट हुनेवाला छ है त। र बजाजले चाहिँ 125 सिसीमा नै तपाईँको चाहिँ होइन सबै कस्टमरहरूलाई चाहिँ क्याटेगोरी टार्गेट गरेर बाइक बनाएको छ। अब सिधा कुरो, अब यो चारवटा मध्ये कुन लिने, वान्स अगेन रिक्याप गरौँ। प्राइस भनिहालेँ मैले है। र यदि तपाईँ एकदम डेली कम्युटर गर्नको लागि एकदम कम मेन्टेनेन्स र एकदम माइलेज र इजी टु ड्राइभवाला चाहिन्छ नि, यो लिनुहोस्। यो तपाईँको सस्तो पनि छ अनि यसको मेन्टेनेन्स पनि कम छ, माइलेज पनि राम्रो छ। र यसमा चाहिँ तपाईँको होइन यसो गाउँघरतिर सामानहरू ओसार पसार गर्नलाई एकदम मजाको हुन्छ है त। र त्यसपछि अलिकति तपाईँ चाहिँ यदि पल्सर 150 मनपर्छ बट त्यो लिन सक्ने बजेट छैन नि, यो लिनुहोस्। यो पनि नयाँ अपडेट भएर आएको छ, इन्जिन राम्रो भएको छ, हेडलाइट राम्रो भएको छ होइन, अनि तपाईँको के भन्नु माइलेज पनि बेटर हुनेवाला छ। र यसमा चाहिँ अलिकति स्पोर्टी नेचरको बाइक हो हाम्रो यो र यो है त। र कम्फर्ट त सबैको राम्रो छ, अलिकति स्पोर्टी नेचरको बाइक हो, अलिकति ग्राउन्ड क्लियरेन्स राम्रो छ। यो चाहिँ अलिकति लङ टुर गर्दा राम्रो हुन्छ किनकि यसको सिटको स्पेस राम्रो छ होइन। तपाईँ यसमा डबल राइड गरेर पनि मजासँग लङ टुर गर्न सक्नुहुन्छ। यसको ह्यान्डल अलिकति माथि उठेकोले तपाईँलाई ब्याक पेन, ह्यान्ड पेन हुँदैन है। र यसमा पनि फिचर त निकै राम्रो राम्रो पाउँछ है त। सो अनि त्यसपछि यो भइहाल्यो, यो त मैले अघि नै भनिहालेँ, तपाईँ अझै यङ हुनुहुन्छ, अलिकति होइन कलेज स्टुडेन्ट हुनुहुन्छ र तपाईँलाई चाहिँ अलिकति 125 सिसीमा अलिकति एग्रेसिभ नेचरको बाइक चाहिन्छ भने this is the one है त। यो चाहिँ हाम्रो पल्सर NS 125 र सबैभन्दा फिचर लोडेड बाइक हो यो। र इन्जिन राम्रो छ अनि यसको पावर पर्फर्मेन्स राम्रो छ। र अर्को कुरो, यो सबैभन्दा यो बाइकमा चाहिँ यिनीहरूको यो फ्रेम पनि राम्रो छ क्या, स्टेबिलिटी राम्रो छ। र यो चारवटै बाइकमा सबैभन्दा ठुल्ठुलो टायर पनि यसमै आउँछ क्या, जसले गर्दा तपाईँको चाहिँ राइडिङ एक्सपिरियन्स स्टेबिलिटी चाहिँ बेटर हुनेवाला छ है त। सो नो डाउट 125 सिसीमा चाहिँ बजाजले चाहिँ निकै राम्रो काम गरेको छ। अब तपाईँलाई कस्तो बाइक चाहिन्छ? नेकेड स्पोर्ट्स बाइक चाहिन्छ, डेली कम्युटर गर्नको लागि बाइक चाहिन्छ, अलिकति टुरिङ टाइपको अलिकति होइन राम्रो बाइक चाहिन्छ, र अलिकति तपाईँ गाउँघरतिर चलाउने सामान बोक्ने, भारीहरू बोक्ने होइन, दोकानहरूको सामान ओसोसन गर्ने र लो मेन्टेनेन्स टाइपको बाइक चाहिन्छ नि, this is the one है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो बजाजको तर्फबाट आउने चारवटा 125 सिसीको बाइक। भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र alright guys, thank you so much for watching. र यो चारवटै बाइकहरूको टेस्ट राइड लिन चाहनुहुन्छ अनि बाइ गर्न चाहनुहुन्छ भने हाम्रो चितवनको भरतपुर रहेको बजाजको सबैभन्दा ठुलो सोरुम एनके मोटर्स भरतपुरमा आउन सक्नुहुन्छ। हामीसँग एक्सचेन्ज अनि फाइनेन्स सबै रहेको छ। यो सबै बाइकहरू तपाईँले चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि आफ्नो बनाउन सक्नुहुन्छ है त। सो अलराइट गाइज, अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। यहाँ आउनुहोस्, टेस्ट राइड लिनुहोस् र कुन बाइक मनपर्छ डेफिनेटली तपाईँले चाहिँ लान सक्नुहुन्छ है त। अलराइट गाइज, च्यानललाई सब्सक्राइब पनि गरी माया गरिदिनु भन्दै बिदा लिन्छु है। बाई।